कति दिन लाग्यो यो सिक्नलाई?
यो सिलाइ जान्नेहरूलाई चाहिँ अलि सजिलै हुन्छ, एक दुई दिनमै आउँछ। अब क्वालिटी निकाल्न त अलि ट्रेनिङै गर्नुपर्छ होइन, एक दुई दिनमा जे होस् आइडिया चाहिँ हुन्छ।
अब मलाई यसको निर्माणबारे बताइदिनुहोस्, यो कसरी निर्माण हुन्छ, यसको चरण चरण बताइदिनुहोस्।
सुरुमा चाहिँ अब म लाइनरबाटै जान्छु। लाइनरमा चाहिँ सुरुमा चाहिँ अब फोल्ड गरेर अब कटिङ रुममा काट्ने, यसलाई सुरुमा यसलाई काट्ने, अनि यो छुट्टै काट्ने, त्यसपछि यो अनि यो सर्जर मेसिन भन्नाले यो मेसिनमा चाहिँ सर्जर मेसिनमा चाहिँ यसलाई यो छेउ छेउ यसरी सर्जर गरेर सिलाउने, त्यसपछि यसलाई यहाँ यसरी एट्याच गरेर यसलाई सिलाइसकेपछि फेरि सर्जर मेसिनमा यसलाई घुमाउने, बल्ल रेडी हुन्छ एउटा लाइनर। लाइनर चाहिँ त्यो भयो, यसरी रेडी हुन्छ। 3 प्रोसेस हुन्छ यसको चाहिँ, कटिङदेखि चाहिँ 4वटा हुन्छ। त्यसपछि चाहिँ सिल सिलाउन चाहिँ सिल पनि पहिला कपडा फोल्डहरू गरेर काट्नु पर्यो, त्यसपछि अनिखेर यो चाहिँ एकैजनाले नै एकै चरणमै हुन्छ, काट्ने एउटा चरण, सिलाउने, अनि बटनहरू हाल्ने फेरि छुट्टै हुन्छ फेरि यसमा बटनहरू छ, यो चाहिँ छुट्टै।
हजुर, एउटा पूर्ण त्यो प्याकभित्र चाहिँ के के हुन्छ हामीसँग?
हजुर, पूर्ण प्याड भन्नाले
जस्तो चाहिँ एकजना महिलाले प्रयोग गर्ने प्याकभित्र कतिवटा स्यानिटरी प्याड अनि के के हुन्छन् त्यसमा?
हजुर ए यो चाहिँ अब हाम्रो किट भनौँ न, सबै भएको किट होइन।
हजुर,
यसमा चाहिँ अब यो रेडीमा यस्तो हुन्छ। यसमा चाहिँ अब सिल्ड, लाइनर, अब रुमाल, पेन्टी, साबुन, जिपलक यति चाहिँ हुन्छ।
यो चाहिँ यतिको कति रुपियाँ पर्छ जस्तो हामीले बजारमा लैजाँदा?
क्यालेन्डर यो चाहिँ अब दुई किसिमको छ हामीसित, लङ र स्ट्यान्डर्ड भन्नाले स्ट्यान्डर्डको चाहिँ 750, अनिखेर लङको चाहिँ 760।
यो एकपटक किनेपछि कति पटकसम्म अर्थात् अवधिको हिसाबले कति वर्षसम्म प्रयोग गर्न सकिन्छ?
2 देखि 3 वर्षसम्म यो प्रयोग गर्न मिल्छ।
त्यतिसम्म मिल्छ।
मिल्छ हजुर।
अब यो प्रयोग गर्दाखेरि हुने फाइदाको बारेमा पनि बताइदिनुहोस् त। अहिले त बजारमा विभिन्न कम्पनीका विभिन्न थरीका आकर्षक प्याडहरू आएका छन्, मान्छे त्यतैप्रति लोभिन्छन्।
हजुर,
त्यो प्रयोग गर्नु र यो प्रयोग गर्नुको अन्तर के छ?
यो प्रयोग गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ फाइदा हुन्छ। कसरी भने त्यो चाहिँ अलिक महँगो नै पर्छ। अब मान्छेहरूले चाहिँ अब एकचोटि युज गरेर अब कम पैसा गयो जस्तो हुने, उनीहरूलाई चाहिँ 2 वर्षको हिसाब गर्ने हो भने चाहिँ यसमा चाहिँ फाइदा छ। किनभने एकचोटि 750 तिरेसी यो त अब 2 वर्ष 3 वर्षसम्म त रेगुलर भयो नि त युज गर्न।
स्वास्थ्यको अब यो त आर्थिक हिसाबमा किफायती हुने भयो।
हजुर
आर्थिक हिसाबले मात्र नभइकन स्वास्थ्यको हिसाबले पनि त यो अलि लाभदायक होला, त्यो बारेमा पनि बताइदिनुहोस्।
छ, हजुर छ। किनभने त्यो बजारमा रियुजेबल, अब त्यो बजारमा किनेको प्याडहरूमा चाहिँ केमिकलहरू मिसाएको हुन्छ होइन, यसमा चाहिँ केमिकलहरू त्यस्तो हुँदैन। एकचोटि यो चाहिँ प्रयोग गर्नु अगाडि एकचोटि धोएर प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ।
जस्तो कपडा छान्दाखेरि कसरी चुज गर्ने कपडा?
कपडा चाहिँ अब हामीले चाहिँ यो सिल बनाउन चाहिँ कटनको प्रयोग गर्छौँ, अनि लाइनर बनाउन चाहिँ फलाटिनको।
सिल के हो, लाइनर के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
सिल भन्नाले चाहिँ सिलले चाहिँ छेक्ने काम गर्छ, ब्लडलाई लिक हुन दिँदैन। लाइनरले चाहिँ ब्लडलाई थाम्छ।
अलिकति झन्झटिलो चाहिँ हुन्छ यसलाई धोइराख्न कि जस्तो महिनावारी शिक्षा दिँदाखेरि यहाँहरूले धुने तरिकाबारे पनि त सिकाउनुहुन्छ, कसरी धुने यसलाई?
भन्छौँ यसलाई चाहिँ अब यसलाई चाहिँ प्रयोग गरिसकेपछि 2-2 घन्टामा यो चाहिँ चेन्ज गर्न परेन। सिल चाहिँ लाइनर चाहिँ 2-2 घन्टामा चेन्ज गरेर अनिखेर यो धोएर यसलाई चाहिँ टोयलेटमा त्यो ब्लड चाहिँ टोयलेटमा खनाउनु पर्छ भनेर हामी सिकाउँछौँ। अनि यसलाई चाहिँ घाममा सुकाउनु पर्छ भनेर हामी सिकाउँछौँ। घाममा सुकाउँदा चाहिँ कीटाणुहरू नाश हुन्छ।
सिल चाहिँ सुकाइराख्नु पर्यो।
सिल चाहिँ अब एक दिनसम्म युज गरिरहँदा हुन्छ, लाइनर चाहिँ सुकाउनु पर्यो 2-2 घन्टामा धोएर।
लाइनर चाहिँ हामीसँग कतिवटा हुन्छन् त्यसमा?
8वटा हुन्छ, एक प्याकेटमा 8वटा हुन्छ। अब त्यो अब 2वटा 3वटा आफ्नो कति फ्लो हुन्छ त्यो अनुसार चाहिँ हामी यो चेन्ज गर्न सक्छौँ।
यस क्षेत्रमा यो प्याड नै सिलाएर म यसलाई चाहिँ उद्यमको हिसाबमा चलाउँछु भन्ने सम्भावना कतिको रहन्छ?
अब छ, धेरै नै छ यो। अब जे होस् अब हाम्रो कन्ट्याक्टहरू हुनु पऱ्यो होइन। अब गाविस बाहिर बाहिर अब गाउँ नगरपालिका सबैतिर यसको छ।
जस्तो कसरी चाहिँ बढी यो बिक्री हुन सक्छ, अर्थात् चाहिँ यो सिलाउने मान्छेहरूले चाहिँ जीविकोपार्जन गर्न सक्छन् भन्ने सम्भावना कसरी देख्नुहुन्छ यसमा?
अब त्यो चाहिँ कस्तो भने त्यही मैले भने पार्टनर अर्गनाइजेसनहरू हुनु पर्यो होइन, अब मार्केटिङ राम्रो हुनु पर्यो, त्यो अनुसार चाहिँ छ।
सुरुमा यस्तो खालको यो प्याडमा पनि यत्रो ठुलो सम्भावना छ, अवसर छ भन्ने कुरो थाहा थियो यहाँलाई?
थाहा थिएन, म त अब यो प्याड हो एउटा सिलाउने हो भनेर अब सिलाइकै रूपमा गरेँ होइन, अब राम्रो लाग्यो यो, त्यसपछि त अब यसको एकदम ठुलो स्कोप रहेछ भन्ने पछि थाहा पाएँ।